कल्पना गर्नुहोस्, कोही एकजना निर्दोष व्यक्ति जसले न त कहिले हतियार उठायो, न त कहिले हिंसाको पाठ पढायो, तर सदैव प्रेम, क्षमा, दया र सत्यताको सन्देश लिएर आयो। तर आफ्नै मानिसहरूबाट इन्कार भयो, धोका भयो, सबैजनाबाट अलग्गिएर काँडाको मुकुट लगाइयो, बिना कसुर दर्दनाक मृत्युको सजाय भोग्नु पर्यो। हो, त्यो निर्दोष रगतको बलिदान कुनै एक दिनको घटना मात्र थिएन। त्यो क्रुसमा बगाइएको रगत आउँदो पुस्तौँदेखि पुस्तौँसम्मको भविष्य निर्धारण गर्ने बलिदानको क्षण थियो, जो इतिहासको पन्नामा यति गाढा गरेर छापियो कि कसैले पनि त्यसलाई मेटाउन सकेन, न त बेवास्ता नै गर्न सक्यो। आज 2000 वर्ष बितिसक्दा पनि त्यो घटनाको बारेमा संसारको कहीँ न कहीँ कुनै न कुनै क्षेत्रमा चर्चा परिचर्चा भइरहेको हुन्छ, याद गरिन्छ र त्यो घटना आज पनि ताजा छ, स्मरणीय छ। आज यस भिडियोमा हामी हेर्नेछौँ त्यो रात, हरेक पीडादायक चित्कार, रोदन र हरेक कदम जसले येशू मसीहलाई बलिदानको बाटोमा डोर्यायो। यो कथाले तपाईँ हामीलाई भावुक मात्र बनाउने छैन, तर हाम्रो विचार मानसपटलमा एक परम सत्यको आवाज गुन्जाउनेछ। कृपया अन्तिमसम्म रहनुहोला, किनकि यो कथाले तपाईँको जीवन बदल्न सक्छ। घटना नम्बर 1, यरूशलेममा प्रवेश। येशू मसीह जब यरूशलेम पुग्नुभयो, त्यहाँका मानिसहरूले हातमा खजुरको डालो हातमा लिई होसना भनी चिच्याउँदै स्वागत गर्दै थिए। यो दृश्य यस्तो थियो कि मानौ एउटा राजा आफ्नो राज्यमा प्रवेश गर्दैछ। एउटा गहिरो रहस्य थियो जसको बारेमा 500 वर्ष अगाडि नै भविष्यवाणी गरिएको थियो। येशू एउटा गधाको बच्चामा सवार भएर आउँदै हुनुहुन्थ्यो र एक शान्तिपूर्ण राजाको रूपमा। तर उहाँलाई थाहा थियो कि यो जय जयकार लामो समयसम्म हुने छैन। यी त्यही मानिसहरू हुन् जसले चिच्याएर भन्नेछन्, यसलाई क्रुसमा टाङ। घटना नम्बर 2, अन्तिम भोज, the last supper, एक नयाँ बाचा। येशूले आफ्नो चेलाहरूसँग अन्तिम भोज मनाउनु भयो। यो रात साधारण रात थिएन, किनकि त्यही रात येशू पक्राउ पर्ने रात थियो। अनि यो भोज पनि साधारण भोज थिएन। यो त्यही क्षण थियो जब येशूले रोटी भाँच्नुभयो र भन्नुभयो, ल्याऊ, यो मेरो शरीर हो। र दाखरसको कचौरा उठाएर भन्नुभयो, यो मेरो रगत हो जो धेरैको लागि बगाइन्छ। यो भोजको समयमा त्यहाँ उपस्थिति रहेको चेलाहरूमध्ये यहुदालाई भन्नुभयो, तिमी जे गर्न खोजिरहेका छौ छिटै गरिहाल। यो संकेत थियो कि यहुदाले नै विश्वासघातको निर्णय लिइसकेको छ भन्ने। घटना नम्बर 3, बगैँचा। त्यस रातको सबैभन्दा भावुक दृश्य गेत्शमनीको बगैँचा हो। यो समय येशूले आफ्नो चेलाहरूलाई जागा बस र प्रार्थना गर भन्नुभयो, तर उनीहरू निदाए। त्यो बगैँचा जहाँ येशूले परमेश्वरसँग प्रार्थना गर्नुभयो, हे पिता, सम्भव भए यो पीडादायक कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छाले होइन, तपाईँको इच्छा अनुसार होस्। उहाँमा यति पीडा थियो कि बगैँचामा येशूको पसिना रगतमा परिणत भयो। घटना नम्बर 4, यहुदाको चुम्बन, विश्वासघातको चिन्ह। अन्धकारमा मसाल र तरबार भिरेका सेनाको साथमा यहुदा आएर आफ्नो गुरु येशूलाई चुम्बन गर्छ। यो चुम्बन प्रेमको चुम्बन थिएन, तर धोकाको चुम्बन थियो, विश्वासघातको चुम्बन थियो। जसलाई म चुम्छु उही हो, उसैलाई पक्रिनु भनेर उसले चुम्बन गरेको थियो। येशूले मधुर स्वरमा भन्नुभयो, के मानिसको पुत्रलाई चुम्बन गरेर पक्राउँछौ? यो देखेर अर्को चेला पत्रुसले एउटा सिपाहीको कान चट्टै काट्यो, तर येशूले उसलाई निको पार्नुभयो, किनकि येशू शान्तिको राजकुमार हुनुहुन्छ। घटना नम्बर 5, महासभामा येशूलाई प्रस्तुत। येशूलाई यहुदीहरूको महासभामा ल्याइयो। त्यहाँ तिनीहरूले झुटा साँचीहरू प्रस्तुत गराए। कतिले भने, यसले यो मन्दिर भत्काउँछ र 3 दिनमा तयार गर्छु भन्छ। तिनीहरूले सकेसम्मको बल लगाएर कुरालाई तोडमोड गरी सभाघरमा प्रस्तुत गर्दै थिए। महासभाको कैफाले सोध्यो, के तिमी परमेश्वरका पुत्र हौ? येशूले उत्तर दिनुभयो, मैले केही नभन्दै तपाईँ आफै भन्दै हुनुहुन्छ। यो जवाफ उनीहरूलाई ईश्वर निन्दा थियो। सभाघरका धर्मगुरुहरूले आफ्नो लुगा च्याते र भन्न लागे, अब हामीलाई अरू कुनै साक्षीको आवश्यकता छैन। अब निर्णय भयो, मृत्युदण्ड देऊ, क्रुसमा यसलाई टाँग। घटना नम्बर 6, पत्रुसले इन्कार गरेको। त्यस रात येशू पक्राउ परेपछि येशूलाई मृत्युसम्म पनि म त्याग्ने छैन, म पनि तपाईसँगै मर्न तयार छु भन्ने चेला पत्रुसले येशूलाई 3 पटकसम्म चिन्न इन्कार गर्यो। तेस्रो पटक इन्कार गर्दा भाले बासेको आवाज आयो र येशूसँग पत्रुसको नजर मिल्यो। तब पत्रुसलाई ठूलो गल्तीको महसुस भएर पश्चाताप गर्दै दया र क्षमाको लागि रुँदै प्रार्थना गर्यो। यो क्षणले के बताउँछ भने अझै पनि आफ्नो विश्वासमा डगमगाउनेलाई क्षमाको अवसर छ। पश्चातापसहित येशूतर्फ फर्केमा क्षमा पाउनेछ। घटना नम्बर 7, पिलातसको अदालत। जब रात बित्यो, उज्यालो भएपछि येशूलाई रोमी राज्यपाल पिलातसको अगाडि ल्याइयो। पिलातसले धेरै पटक भन्यो, म यस मानिसमा कुनै दोष भेट्दिनँ। तर पनि भिड चिच्याउँदै थियो, यसलाई क्रुसमा टाङ। पिलातसले आफ्नो हात धुँदै भन्यो, म यस धर्मीको रगत बगाउनेमा दोष नलागोस्, म निर्दोष छु। तर भिडले भन्यो, उसको रगतको जिम्मेवारी हामी र हाम्रा सन्ततिमाथि परोस्। घटना नम्बर 8, बरब्बालाई छोड्नु। यहुदीको चाडको समयमा कैदीमध्ये एकजनालाई रिहा गर्ने प्रचलन थियो। पिलातसले धेरै पटक सोधे, म बरब्बा डाकुलाई छोडौँ कि येशूलाई छोडौँ? भिड चिच्याउँदै भन्यो, बरब्बालाई छोडिदेऊ, येशूलाई क्रुसमा टाँग। घटना नम्बर 9, कोर्रा लगाइएको। येशूलाई मृत्युदण्ड नदिने तर कोर्रा लगाई छोडिदिने रोमी राजाको हुकुम भयो। यहुदीहरूको चलन अनुसार 39 कोर्रा सबैभन्दा कठोर सजाय थियो। कोर्रामा भएको फलामे तारले येशूको छाला र मासुलाई धुजा धुजा बनायो। शरीरको छाला र मासु च्यातिँदा पनि येशूको प्रेममा कमी भएन। यो यातना यति पीडादायक थियो कि शरीरमा मात्र पीडा थिएन, भित्री अन्तरात्मा पनि त्रसित हुने खालको थियो। घटना नम्बर 10, काँडाको मुकुट। यरूशलेममा राजाको रूपमा प्रवेश गर्ने येशू मसीहको यो अवस्था देख्दा सैनिकहरूले गिल्ला गर्दै काँडाको मुकुट बनाई येशूको शिरमा लगाइदिए र एक बैजनी रङको शाही कपडा ओढ्याएर खिसी गर्दै दण्डवत गरे, हे यहुदीको राजा जय होस् भन्दै थप्पड लगाए र थुक्दै रहे। तर येशू मौन रहनुभयो, किनकि उहाँलाई थाहा थियो कि यो अपमानपछि एउटा महिमामा म लगिनेछु भन्ने कुरा। घटना नम्बर 11, क्रुसको बोझ। येशूले क्रुस उठाएर गलगताको बाटो हिँड्नुभयो। उहाँ क्रुसमा टाँगिनुपर्ने आफ्नै क्रुस उठाएर हिँड्नुभयो। उहाँको शरीर दुर्बल भएको थियो। बाटोमा कतिपटक लड्नुभयो र पछि साइमन नामको व्यक्तिले क्रुस उठाउन सहायता दियो। यो घटनाले बताउँछ कि यो मृत्यु उहाँको आफ्नै स्वइच्छाको थियो। येशू आफूले मृत्यु भोग्नै पर्ने थियो ताकि हामीले जीवन पाउन सकौँ। शुक्रबारको यो पीडादायक र दर्दनाक घटनालाई गुड फ्राइडे भनेर मानिसहरूले मनाउने गर्छन्, सम्झना गर्ने गर्छन्। त्यो दुःखको क्षणलाई सम्झेर सामूहिक रूपमा, व्यक्तिगत रूपमा येशूको प्रेमको बलिदानको निम्ति धन्यवाद दिने काम गरिन्छ। र प्रश्न आउँछ कि कसैको दुःख, कसैको पीडामा कसरी गुड फ्राइडे भनेर मनाउन सकिन्छ? कसरी यो असल शुक्रबार हुन सक्छ? त्यो दुःखद पीडादायक निर्दोष व्यक्तिले भोगेको दुःख क्षणलाई गुड फ्राइडे कुन अर्थमा मनाउने भन्ने जिज्ञासा हुन सक्छ। गुड यो अर्थमा एक धर्मीको रगतले सारा पापीको पाप क्षमा गरियो। त्यो हाम्रो लागि राम्रो अवसर हो कि हामीले आफ्नो गल्तीबाट पश्चाताप गरी धार्मिकताको बाटो हिँड्न सक्छौँ। धोका, पक्राउ, न्यायिक हिरासतदेखि कोर्राको सजाय र गलगत्ताको बाटोसम्ममा हामीले हेऱ्यौँ। क्रुसमा येशूको प्रेमको चरम सीमालाई हामी हेर्नेछौँ। क्रुसको पीडालाई हामी बुझ्नेछौँ।